लिम्बू। दिदी नरकुमारी लिम्बू कृपया गरेर मञ्चमा पालिदिन अनुरोध गर्दछु। हाम्रा दिदी नरकुमारी लिम्बू उहाँ हुनुहुन्छ। उहाँले धरानमा विभिन्न सामाजिक सङ्घ संस्थामा लागेर आफ्नो तर्फबाट सक्ने सामाजिक कार्यहरू गर्दै आउनुभएको छ र उहाँलाई आज हामीले यस धरान समाज युकेको कार्यक्रममा मञ्चमा पाउँदा हामी सबै धरान समाजका वासीहरू र धराने वासीहरू सबै खुसी भएका छौँ र उहाँलाई फुलको गुच्छा दिनुहुन म हाम्रा यस धरान युके समाजका अध्यक्ष श्री राजेन लिम्बूलाई मञ्चमा उपस्थित हुन अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू।
सर्वप्रथम म हाम्रो दाईहरू, एकदम सिनियर दाई, उहाँले बेस गिटार अनि लिड गिटार खेल्नुहुन्छ। उहाँ चाहिँ नारायण चोक, त्यसलाई चाहिँ अलिक परि गएर त आरसी चोक भन्छ है, होइन, आरसी चोक भनेको चाहिँ राँगा चोक हो, उहाँ चाहिँ नारायण चोकको। र उहाँ हुनुहुन्छ खगेन लिम्बू दाइज्यू, उहाँ चाहिँ बेस अनि लिड गिटारमा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ भने म्युजिक क्षेत्रमा धरानलाई अँगालेर हेर्ने हो भने चाहिँ नेपाल अधिराज्यमा चाहिँ अलिकति एडभान्स हो। उहाँले चाहिँ हामी बाल्यकाल हुँदाखेरि भने नि अघि आमाकै पेटमा हुँदा उहाँले चाहिँ गिटारहरू खेलाउनुहुन्थ्यो। उहाँ हुनुहुन्छ खगेन लिम्बूज्यू, फेरि दुईवटा हातले उठाइदिन्छ कि दाइले। नमस्ते। र सेकेन्डमा हुनुहुन्छ हाम्रो किबोर्ड अनि रिदम गिटार खेल्ने दाइ, उहाँ चाहिँ हुनुहुन्छ शिवमार्गमा बसोबास गर्ने। शिवमार्गलाई अर्को भाषामा चाहिँ गब्बर सिंहले लुटेको गाउँ भन्छ, त्यहीँबाट म पनि आएको। उहाँ हुनुहुन्छ किरण सुब्बाज्यू। दोस्रोमा हुनुहुन्छ नारायण चोकमै बसोबास गर्नुभएको, तर उहाँले सबै बेचेर काठमाडौँतिर गएको छ। उहाँ हुनुहुन्छ हाम्रो उत्तम गुरुङ दाजु। उहाँले चाहिँ हार्मोनाइज गर्नुहुन्छ अनि साइड भोकलिस्ट अनि मेन भोकलिस्ट पनि हुनुहुन्छ। नमस्ते त गर्नुहोस् न त है। अर्को हुनुहुन्छ हाम्रो भोटेपुलमा बसोबास गर्नुभएको दाइ, उहाँ पनि एकदम दिप श्रेष्ठकै पालक हो है, भन्दा अलिकति जुनियर, ध्रुव लिम्बू। र अर्को हुनुहुन्छ हाम्रो देशी लाइनमा बसोबास गर्नुहुने, उहाँ चाहिँ मेन भोकलिस्ट, आजको लिड भोकलिस्ट हुनुहुन्छ। उहाँ चाहिँ सुँगुर काट्ने दोकानकै छेउमा बस्छ घर, सुँगुरको कान खाँदा खाँदा कान पनि टाढा टाढा भएछ है। उहाँ हुनुहुन्छ एकमात्र हाम्रो सुरभ सेटलिङ फ्रम सेकेन्ड आरजिआर अनि देशी लाइन। र अर्को हामीलाई यो बुढेसकालमा ब्यान्ड फर्म गर्ने दाजुहरूलाई सहयोग दिने हाम्रो कलिला भान्जाहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ निकेश, उहाँ लिड गिटार अनि ड्रममा हुनुहुन्छ नितेश। आएर अगाडि आएर नमस्ते गर न केटा हो खमान। भन्दा आज यति नै छ परिचयको लागि, इन्ट्रोडक्सनको लागि। ल तपाईँहरूलाई फर्स्ट गीत चाहिँ उयो 1974 एडीको एडिन प्रधानले गीत गाएको नेपाली हो।
ल धराने, let's rock.
तम्बोला के म पनि खेल्छु है, मेरो नखेल है।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कतिले।
साथी।